न गगन थापाले छ भनेको प्रमाण काम लाग्यो,
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गर। कतिवटा प्रमाणहरू पेश गर।
हिसाब मिलाउन बाँकी नै छ।
न एमाले अध्यक्ष केपी शर्मा ओलीले दावी गरे जस्तै रवि सहकारी ठग नै भन्ने आजका मितिसम्म प्रमाणित भएको छ।
कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने, अरूलाई गाली गर्ने।
रवि समर्थकको नजरमा बाघ थिए। गाउँ पसेर बाख्रा मारेकै कसुरको शैलीमा गाउँलेहरूले छोपेर जङ्गली बाघलाई हुले जस्तो रविलाई पनि 287 दिनदेखि थुनामा राखेर एमाले कङ्ग्रेसबाट प्रतिशोध साधियो। तर अब रवि निस्किए, समर्थकले शिकार गर्न बाघ निस्कियो भन्दैछन्। तर कसको बाघले गर्ने भनेको बाख्राकै शिकार होला, तर रवि बाघ नभएर राजनैतिक व्यक्ति हुन्। यसर्थ शिकार भन्दा बढी सहकार्य नै गर्लान् भन्ने आम विश्वास छ।
यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन, त्यो सबको हिसाब गर्नु छ।
उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशका कारण रवि लामिछाने बिहिबार नै थुनामुक्त भएका छन्। 5 शर्त राखेर बिगो बराबरकै धरौटी मागेर न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गरेको हो। रविलाई छोड्ने आदेश लगत्तै नक्कु कारागारमा बिहिबार बेलुका नै उत्सव सुरु भएको थियो। बाक्लो संख्यामा उपस्थित समर्थक उत्साहित भएर उग्र खुसियाली मनाउँदै तर औपचारिक रिहाईका लागि रवि रूपन्देही नै पुग्नुपर्ने भएपछि शुक्रबार नै कुर्नुको विकल्प थिएन। शुक्रबार बिहानै रविलाई नक्कु कारागारबाट विमानस्थल लगियो। मौसम खराबीका कारण मध्य दिउँसो विमानबाट चितवन हुँदै सडक मार्ग मार्फत बुटोल पुग्नुपर्ने भयो। यही बीचमा उनले समर्थकदेखि पार्टी नेता कार्यकर्तासँग पनि हेलो हाई गर्ने मौका पाए। चितवनमै उनलाई स्वागत गर्नेको संख्या सयौंमा थियो। रवि रूपन्देही पुगेर अदालती प्रक्रिया पुर्याएपछि थुनामुक्त भएका छन्। तर यता रवि थुनामुक्त भएपछि राजनीतिमा हलचल मचिएको छ। सम्भावित कोर्स करेक्सनको विषयलाई लिएर अनेक आकलन भइरहेका छन्। उनले थुनामुक्त भए लगत्तै भनेका छन्, यिनीहरूले देशलाई गरेको अन्यायका अगाडि मलाई गरेको अन्याय केही होइन, हिसाब गर्न बाँकी नै छ।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ। र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन, त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
एमाले कङ्ग्रेस जस्ता दल जसले रासोपालाई प्रतिस्पर्धीका रूपमा हेरेका छन्, रवि निस्किएपछि अब तनाव उत्पन्न भएको छ। गगन थापा जस्ता नेता जो प्रमाण छ देखाइदिउँ भन्दै मुद्दालाई राजनीतिकरण गर्न उत्रिए। ओली जस्तो नेतृत्व जसले सहकारी ठग नै हो भने, तर यी दुवै तथ्य आजका मितिसम्म प्रमाणित भएका छैनन्। तथापि रवि लामिछाने अहिले पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका आरोपी नै हुन्। 5 जिल्लामा मुद्दा चलिरहेको छ। सबैबाट उन्मुक्ति पाउन मुद्दाको अन्तिम किनारा लाग्नै पर्नेछ। अहिलेका लागि उनलाई आफ्नो भागमा परेको बिगो बराबर ब्याङ्क ग्यारेन्टी बुझाउन तयार भएको, विदेश यात्रा गर्नु परे अदालतबाट अनुमति लिन तयार भएको लगायतका शर्त राखेर अदालतले थुनामुक्त मात्रै गरेको हो। अब सरकारी वकिल उच्चको आदेश विरुद्ध सर्वोच्च पुगे रवि जेल बाहिरै हुने कि कारागारमै बस्नुपर्ने, त्यसपछि अर्को आदेश हुन सक्छ। तर अहिलेका लागि उनले बाहिरै बसेर मुद्दा लड्न पाउने सुविधा पाएका छन्, जुन रासोपाले माग गर्दै आएको विषय पनि हो। तर सबैभन्दा गम्भीर सवाल अब रवि लामिछाने देशकै शासन व्यवस्था कायापलट हुने गरी विद्रोह छेडेका जेन्जीको पक्षमा उभिन्छन् कि विगत जस्तै सत्तामा पुग्न फेरि ओली वा प्रचण्ड जस्ता शक्तिसँग मोर्चाबन्दीमा उत्रिन्छन्? त्यसले बाँकी कित्ता काट गर्नेछ। तर अहिलेका लागि जेन्जी र रवि नै निकट देखिन्छन्। रवि लामिछाने छुट्ने भएपछि जेन्जी अगुवा सुदन गुरुङ उत्साहित देखिए। जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक रहेको बताएका छन्। अर्का जेन्जी पुरुषोत्तम यादव रासोपामै आबद्ध भएर समानुपातिक सांसदका लागि आवेदन दिएका छन्। अर्थात् जेन्जीको रुचाइ पनि रासोपा बनेको छ। हुन त कुलमान घिसिङ र हर्क साम्पाङ सहितका नयाँ शक्तिहरूले समेत पार्टी बनाएका छन्, तर उनीहरूप्रति युवाको उल्लेख योग्य आकर्षण देखिन्न। सम्भावनाकै कुरा गर्ने हो भने कुलमानलाई पनि रविसँग मिल्नुको विकल्प देखिन्न। बालेनले पार्टी नै बनाएनन्, यसकारण रविकै रापतापमा धाप मार्दै विकल्पहरूसँगै उभिनुपर्ने दायित्व उनीमाथि पनि छ।
अहिले पनि आफूलाई भेट्न पुग्नेहरूलाई बालेनले रासोपासँग सहकार्य गर्दै गर्नुहोस् भन्ने सुझाव दिइरहेको बुझिन्छ। यसकारण उनीहरू चुनावसम्म एक ठाउँमा उभिन सक्छन् भन्ने सम्भावना पनि छ। यसै पनि दल बनाएका कुलमान र हर्क साम्पाङले मात्रै एमाले काङ्ग्रेस जस्ता दल र ओली देउबा जस्ता स्थापित शक्तिसँग भेट्न सक्दैनन् भन्ने छर्लङ्गै छ। तर रवि छुट्नु भनेको उनीहरूकै लागि तनाव उत्पन्न हुनु हो। रविकै नेतृत्वमा विकल्पहरू एक ठाउँमा उभिन पनि सक्छन्। नभए रवि आगामी चुनावमा आफै प्रत्येक जिल्ला पुगेर चुनावी अभियानमा खटिए रासोपाले आकलन भन्दा माथिको मत ल्याउन सक्छ। त्यसमा पनि रवि रिहा भएपछि रासोपाले कङ्ग्रेस र एमाले झुट्टा थिए र झुट्टो आरोपमा फसाएका थिए भन्ने मुद्दा बनाउनेछ। चुनावमा अब उसले यही भन्नेछ, संसद पुनर्स्थापनाको मुद्दामा रासोपा एमाले कङ्ग्रेसको बाधक बन्न सक्छ। उच्च स्तरीय जाँचबुझ आयोगलाई उनी लेखक जस्ता पात्रमाथि छानबिन वा कारवाही गर्न सहयोग पुग्नेछ। गिरिबन्धु, यति ओम्नी, नक्कली शरणार्थी र क्यान्टोनमेन्ट लगायत विगतमै फाइल खोल्ने तयारी चलेका 25 बढी भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न सरकार वा अख्तियारलाई दबाव पर्नेछ। रवि अब पार्टीको मूल जिम्मेवारीमा फर्किएका छन्। उनको पहिलो दायित्व नै जेनजी सहितलाई समेटेर अगाडि बढ्नुपर्नेछ। मुद्दाको फैसला नभएका कारण आगामी चुनावमा उम्मेद्वार भएर लड्ने पक्का छ।